सल्यान जिल्लाको दारमा गाउँपालिका निवासी तुलसी ओली देखेका जति र सुनेका जति सबैले 130 वर्षकी आमा भनेर चिन्नुहुन्छ।
तपाईँको नाम भन्नु त, नाम?
माइत नआउँछु हुन्छ, घर आउन तुलसी हुन्छ।
ए,
उहाँलाई ठ्याक्कै 130 वर्षकी भनेर कसरी अनुमान गर्नुभएको छ तपाईँहरूले?
म जन्मिएकी बेलामा थाहा पाउने हुने बेला 6-7 वर्ष हुने बेला उमेर 60-65को उमेर थियो।
भनेर पत्याउँदैन दुनियाँले। 155 वर्ष ठहराएको छु मैले।
कति वर्षकी हुनुभयो तपाईँ?
नै त्यो थाहा छैन।
थाहा छैन?
उमेरसँगै बिस्तारै आवाजले पनि साथ छोड्दै गएको छ। न त राम्रोसँग बोल्न सक्नुहुन्छ, न त राम्रोसँग हिँडडुल गर्न नै। सानै उमेरमा बिहे गरेकी आमाको कोखबाट 13 सन्तानले जन्म लिए। तीमध्ये 3 सन्तान मात्र जीवित छन्, एक छोरा र 2 छोरी।
13 भाइ बहिनी छोराछोरी जन्मिन मरेपछि त्यो तिनवटा मात्रै बच्या छन् छोराछोरी क्या, यहाँ कि छोराछोरी तिनवटा मात्रै बच्या।
ए हजुर हजुर,
त्यही भएर 5 वर्षको मगाउने गर्ने 10 वर्ष मलाई विवाह गरिदिया हुन्। त्यो हिसाबले म 71 की हुँदाखेरि यिनी 130 वर्षसम्म कि अनुमान पाउँछु क्या म।
2 छोरीको बिहे पश्चात आफ्नो आफ्नो घर लागे र अहिले छोराको सहारामा बस्दै आउनुभएको छ।
पहिला चाहिँ यो घट्ट पिस्ने चलन नै, पहिला जाँतमा पिसाएको खाने, आटो ढिँडो, आजभोलि यो ल्याएको चामल खाने, बजारबाट ल्याएको किनेर खाने त्यस्तो चलन थिएन पहिला। अब त्यति खाएनन्, अब हाम्रो पालादेखि चल्यो त्यो त।
उमेर छँदा ढिकी जाँतो गरेर आटो ढिँडो खान्थे। त्यति बेला जे खायो त्यही रुच्थ्यो, तर अहिले बिस्कुट र पानी बाहेक केही रुच्दैन भन्दै सुनाउनुहुन्थ्यो।
बिस्कुट र पानी मात्रै। ए,
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृत मानोली। दर्शकवृन्द, आज म सल्यान जिल्लाको दारमा गाउँपालिकामा छु र 130 वर्ष पुग्नुभएकी आमा भनेर चिनिएकी तुलसी ओलीसँग कुराकानी गर्दैछु। कुराकानीलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् लागौँ कुराकानीतर्फ।
नमस्ते हजुरआमा, तपाईँको नाम भन्नु त हजुरआमा, तपाईँको नाम भन्नु त, नाम?
नमस्ते भन।
माइत नआउँछु हुन्छ, घर आउन तुलसी हुन्छ।
ए, कति वर्षकी हुनुभयो तपाईँ?
नै त्यो थाहा छैन,
थाहा छैन?
पत्ता छैन।
ए, तपाईँलाई अरू के के खान मनपर्छ?
अनि म के छिटैन त्यही छिटो
बिस्कुट र पानी मात्रै? ए,
त्यही पानीले छिटो बाटोले छिगाउँछ।
अहिले बिस्कुट र पानी ल्याइदिन्छौँ। हजुरको नाति होइन, कान्छो नाति, कान्छो नाति आएपछि फेरि खानु होला।
हजुर,
अहिले हामी बिस्कुट र पानी ल्याइदिन्छौँ, नातिहरूले खुवाए पनातिहरूले खुवाए भनेर मजाले खानु होला है। अरू केही खान मन त छैन?
अरू छिँदैन, अरू छिँदैन, त्यही हो।
बिस्कुट र पानी मात्रै। ल हजुरको नाम भनिदिनु न आमा।
मेरो रेवती ओली।
रेवती ओली।
हजुर, म 71 वर्षकी भएँ।
कति वर्षको हुनुभयो हजुर? उहाँ चाहिँ तपाईँको सासू होइन?
यहाँ मेरो सासू
ए, तपाईँ कुन चाहिँ बुहारी तपाईँ?
एउटै हो।
ए, अनि उहाँ कति वर्षको हुनुभयो अहिले?
यहाँ मेरो अनुमानले 130 वर्षसम्म कि हुने अनुमान छ मेरो अनुमानले।
ए
13 भाइ बहिनी छोराछोरी जन्मिन मरेपछि त्यो तिनवटा मात्रै बच्या छन् छोराछोरी क्या, यहाँ कि छोराछोरी तिनवटा मात्रै बच्या।
ए हजुर हजुर।
त्यही भएर 5 वर्षको मगाउने गर्ने 10 वर्ष मलाई विवाह गरिदिया हुन्। त्यो हिसाबले म 71 की हुँदाखेरि यिनी 130 वर्षसम्म कि अनुमान पाउँछु क्या म।
ए, अनि अब उहाँको 13 भाइ बहिनी चाहिँ छोराछोरी जम्मा होइन, त्यतिमा चाहिँ जम्मा 3जना मात्रै बस्नुभयो?
हजुर हजुर
ए, कतिवटा भने दुईवटा छोरीहरू एउटा छोरा मात्रै।
हजुर हजुर,
ए, त्यहीसँग चाहिँ तपाईँको बिहे भयो।
बिहा भयो।
हजुरको चाहिँ 5 वर्षमा माग्ने काम भयो तपाईँलाई, त्यसो भए 10 वर्षमा बिहे भयो।
हजुर, बिहा भयो।
ए, त्यो बेला उहाँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ आउने बेलामा?
म आउने बेलामा यिनी 50-60 वर्षै हुने अनुमान थियो मेरो। म आएदेखि त छोराछोरी कोही जन्मिएन।
ए, अनि उहाँ चाहिँ बिरामी चाहिँ कतिको पर्नुभयो बिचबिचमा?
यहाँ 2-3 पटक बिरामी भइन् तर कहिले टाउकै दुखेन।
हजुर। कहिलेकाहीँ सासु बुहारीको झगडा पर्ने ठाकठुक पर्ने भयो कि भएन त्यस्तो?
ठाकठुक पऱ्यो भने सुने भयो अनि किन भएन, कहिले भइगयो होला, नहुने कुरो भएन। रोटो यतामा के फाल्थेँ, अब चाहिँ म उही गर्ने छोपी फाल्थेँ, त्यो सासु हिँड्दै के गर्ने त अनि अब त्यही सुक्यो मलाई।
ए अब एउटा मात्रै बुहारी जे भए पनि सहनु परिहाल्यो होइन?
हो त्यो सुन्नु पऱ्यो हजुर।
अनि त्यस्तो मारामार त भएन नि सासु बुहारीको?
नै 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 त्यस्तो त भएन।
10 वर्ष बिहा हुने
10 वर्षको बेला बिहे भयो तपाईँको? ए
10 वर्ष बिहा हुने अरू के जानेन, पढ्ने पनि थिएन।
तपाईँलाई बिस्कुट र पानी खुवाएर जान्छौँ एकछिनमा है, है हुन्छ?
त्यो त खायो।
हस् हस्।
हजुरको नाम भनिदिनु न।
मेरो नाम धनबहादुर ओली।
धनबहादुर ओली।
हजुर।
130 वर्षकी हजुरआमाको नाति कि पनाति तपाईँ?
म नाति हो हजुर, नाति हुँ।
नाति हुनुहुन्छ। कुन चाहिँ नाति हुनुहुन्छ, कुन चाहिँको छोरा हुनुहुन्छ?
म जेठो नाति हुँ।
जेठो नाति हुनुहुन्छ।
सबभन्दा जेठो नाति मै हुँ।
ए, तपाईँहरू कति भाइ हुनुहुन्छ?
हामी 3 भाइ छौँ।
3 भाइ हुनुहुन्छ। कता कता हुनुहुन्छ अरू भाइहरू?
हजुर। माइलो चाहिँ देश यता नेपालगञ्जतिर बसाइसराई गरेर गएको छ, कान्छो विदेश छ। यहाँ कान्छो र जेठो दुई भाइ मात्रै छौँ। यहाँ छुट्टा अलग अलग भएका छौँ, अलग अलग घरमा बस्छौँ।
र आँगन त एउटै एउटै रहेछ लगभग लगभग, नजिकै हुनुहुन्छ।
आँगन त एउटै छ, नजिकै छौँ।
उहाँलाई ठ्याक्कै नागरिकतामा त उमेर कति छ थाहा भएन, तर 130 वर्ष कि भनेर कसरी अनुमान गर्नुभएको छ तपाईँहरूले?
त्यो यस्तो भयो हजुर, पहिले अब नागरिकता बनाउने बेला वृद्धहरूलाई वृद्ध भत्ता मिल्छ अनि भन्ने भयो। अनि वृद्ध भए हुनाले अनुमानित यति वर्षै त हुने नानी भनिकन अब सिफारिस लग्ने बेला कमाइ हालेर लग्यो अनि कमाइको नागरिकता बन्यो। त्यो पैसा भत्ता मिल्यो, भत्ता खान लागेको पनि लगभग भइगयो अहिले 52 साल 51 52देखि हो भनेपछि 25 26 27 वर्ष जति हुन लाग्यो।
पैसा भत्ता।
भएछ लगभग। अनुमान त्यति मात्रै हो तपाईँहरूको?
र अनुमानित म जन्मिएकी बेलामा थाहा पाउने हुने बेला 6-7 वर्ष हुने बेला उमेर 60-65को उमेर थियो,
ए, अनुमानित।
अनुमानित त्यस्तै थियो।
के के खानेकुराहरू मन पराउनुहुन्छ उहाँले?
खानेकुरा त चान्चुने खानेकुरा खाएनन् पहिला। उनीहरूको पहिला धेरै जाँगर थियो, काम गर्ने पनि धेरै, भैँसी दुहुना भएका भए र भैँसी राम्रै पाल्ने, दही मही दुध अनि तिमुन तरकारी पनि यहाँ जो निप्जिन्छ उही। पहिला चाहिँ यो घट्ट पिस्ने चलन नै, पहिला जाँतमा पिसाएको खाने, आँटो ढिँडो। आजभोलि यो ल्याएको चामल खाने, बजारबाट ल्याएको किनेर खाने त्यस्तो चलन थिएन पहिला। अब त्यति खाएनन्। अब हाम्रो पालादेखि चल्यो त्यो त। हाम्रो पालामा त हामीले त धेरै खाएका छौँ।
तपाईँ उहाँको पनातिनी होइन?
हजुर, पनादिनी।
ए नाम भनिदिनु न।
मेरो नाम लक्ष्मी ओली।
कुन चाहिँ पनातिनी भन्नु त?
म कुन पनादिनी हुँ त?
म को भन्नु न?
म को हो चिन्नुहुन्छ? को?
म मैले हो भने।
म माइली, जेठा नातिकी छोरी पनादिनी माइली। चिन्नुहुन्न खासै, अब यस्तो अवस्था हुन्छ चिन्ने पनि कुरा भएन होइन। अब।